मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 132।
अब खुरुक्क घर हिँड जुनीमाया, यस्तो तालले हुन्न।
अनि त्यो सुकमान नि अस्ति रातिदेखि निस्केको मान्छे कता पो गयो?
किन त्यसको पिर गर्छस्? त्यसैले गर्दा यो हालत भएको छ। उफ, हेर निल्लै।
आया नचाउ न।
ल म भित्र गएर नुन पानी तताएर ल्याउँछु है।
भो पर्दैन।
जे भन्दा नि पर्दैन पर्दैन, तँ पनि असाध्यै ढिप्पी छस् के। तिमीहरू दिदीभाइ नै उस्तै हो।
बरु यहाँ कपाल चलाइदेऊ न, कस्तो चिलाइरहेछ।
खै यहाँ पल्टी।
साँच्चै नकुल स्कुल गयो मम?
गयो।
मैले पढ्न नसके नि भाइले त पढिदियो हुन्थ्यो।
पढ्छ त्यसले, झन् त्यो फोन पाएर त के हो के हो हैरान बनाइसक्यो।
अनि नदिएको भए हुन्थ्यो त।
अहिले चाहिँ त्यसो भन्छस्? आफूले चाहिँ उसले लुकाई लुकाई फोन खेलाएको बिर्सिस् कि क्या?
त्यही सुकमानले दिएर त चलाएको हो नि।
त्यस्तो मोबाइल दिएर माया गर्ने केटा के भएको होला हिजो आज?
खै मम, देखिसक्दैन। मै नराम्रो भएर हो कि अनुहार पनि ऐना हेर्नै मन नलाग्ने भएको छ।
के भएको छैन त्यस्तो।
मम, मेरो गालाभरि किन यस्तो पोतो आएको?
बच्चा पाउने बेला यस्तै हो, पोसिलो सोसिलो खानेकुरा खानुपर्ने हो। सुकमानको ढङ्ग यस्तो छ, त्यही भएर घर हिँड भनेको।
मम पनि म तिमीसँग बस्न थालेँ भने त त्यो सुकमान अरू केटी लिएर हिँड्न बेर लाग्दैन। आजकल अर्कै भएको छ, केही भन्यो भने यी यसरी पिट्छ।
मै नआउने हो, सुकमान जस्तो केटा पाउँदैन भने। हेर होइन, तैँले यस्तो हुँदाखेरि पनि किन खबर नगरेको? हँ,
अनि यस्तो कुरा नि कसरी भन्ने भनेर नि धारामा गएको बेला त्यही मैनाली काकीले देख्नु भएर
उसैले भनेर त थाहा पाएको। मैले त्यो सुकमानको बाउआमालाई पनि खबर गरेको छु, खोइ आउनु पर्ने हो।
हानिदिन्छु नि बुढी मम। किन भनेको होला कि?
नभनी बस्नु त, भोलि तलमाथि केही भयो भने को जिम्मेवार हुन्छ? खै बरु फोन हान त।
ब्यालेन्स छैन।
ढाँट्छस्?
म एकछिन सुत्न गएँ है, टाउको दुख्यो।
पख आए जस्तो छ है, मरेछ है भन्दा भन्दै भित्र पस्यो।
अघि तपाईँ त अघि नै आउनुभयो कि के हो?
अघि नै आएको। अनि ज्वाइँ किन यस्तो ढिलो?
आउँदा आउँदै ढिलो भयो नि, त्यही हाइड्रो पावरको सरसँग भेट्नु थियो।
अनि मेरो खेतमा त काम सुरु भइसके जस्तो छ, पैसा पुरा कहिले दिने हो त ज्वाइँ? जग्गा पनि पास गरिदिइसके। पिर्का।
खासमा म त्यही पैसा लिन गएको थिएँ आङी। लु 1 लाख आङी,
अनि अरू पैसा नि?
यो समेत गरेर 2 लाख हातमा परिसक्यो तपाईँको। अब बाँकी 3 लाख त हो। सेयर हाल्दा हुन्छ नि, बुढी मान्छे एक्लै घरमा पैसा राखेर नि के काम?
के हो त्यो सेयर भनेको?
पछि बिस्तारै बुझिहाल्छ नि आङी। बरु जुनीमाया खै त यहीँ देखिया जस्तो लाग्थ्यो, मलाई देखेर भित्र गएको हो कि के हो? ओ जुनीमाया, जुनीमाया, कुस्ती त दरै गयो कि के हो तिमीहरूको?
धन्नै आँखा फोरेन छ है सुकमानले।
जुनीमायाले नि मुख छाड्यो होला।
मुख छोड्यो भन्दैमा हात छोड्नुहुन्छ दुई जिउ भएको बेलामा?
आफ्नो छोरा भनेर के गर्ने, साह्रै मूर्ख।
यस्तै हुन्छ भनेर पहिले नै खुरुक्कन घर भित्र्याउ भनेको।
घर लगेर नि के गर्ने आङी, सासु बुहारी पटक्कै मिल्दैन।
यस्तै भनेर तर्काउ गत नपत्ताको। भोलि मेरो नातिनाले केही भयो भने म त थानामै गएर रिपोर्ट गरिदिन्छु।
बिन्ती छ आङी, यस्तो कुरा थानामा पुग्यो भने बर्बादै हुँदैन।
त्यसो भए जुनी मायालाई घर लगेर राख, म यस्तो देख्न सक्दिनँ।
कसरी लानु आङी, घरमा लग्यो भने त झन् कुन हालत होला भन्नु त।
घिरौला त मजाले फल्या रहेछ है रूपा। काइली आमालाई नि मान्नै पर्छ।
मैले नहेरे भए के फल्थ्यो र घिरौँला। आमा त मुख मात्रै हो, एकछिन थुपुक्क बसेको देख्यो भने काम लागिहाल्नुहुन्छ। आफ्नो बच्चासँग यसो बस्ने समय पनि पाउँदिनँ भने।
तिमी त्यस्तो भन्छौ, आफ्नी सासू चाहिँ जति बेला पनि बच्चासँगै बसिदेओस् चाहिँ अर्नुहुन्छ।
खै के भन्नु दिदी, मेरो बाबु अहिलेसम्म हिँड्न सकेका छैन।
हिँड्छ होला नि।
अब एकचोटि डाक्टरकामा जाम, राम्रोसँग देखाम न आमा भनेको मान्दै मान्नुहुन्न।
काइली आमा नि मान्छे त आफ्नै सुरको हुनुहुन्छ भने।
ए बा, हाम्री सासूको कुरा गरेर के साध्य दिदी? अँ दिदी, आज पार्लर जानु भएन र?
जान त गएको, अलिक टाउको दुखेर चाँडै बन्द गरेर आएँ। घरमा पनि साँचो ला रहेछ।
ठुली आमा र अशोक दाई त बाबु लिएर तलतिर जाँदै गरेको पो देखाएको थिएँ त, तपाईँसँग कुरा भएन र?
आजकल के नै कुरा हुन्छ र मसँग।
बल्ल बल्ल विदेशबाट आ, यस्तो पनि हुन्छ र दिदी?
के गर्नु, आफूले जति राम्रो ठान्यो ठिक उल्टो हुँदो रहेछ रूपा।
हुन त यो लोग्ने मान्छेको जात, आफूले भने जस्तो भएन भने स्वास्नीलाई साह्रै दुःख दिन्छन्।
जीवन बाबुले नि त्यस्तो गर्नुहुन्छ र?
ए बा, रिस उठेपछि त आँखै देख्नुहुन्न नि। अस्ति न म प्रमोद दाईसँग कुखुरा फार्मको विषयमा के के भएको थियो कुन्नी, रिस जति घरमा आएर सबै मै माथि पोख्नुभयो।
हाम्रो उहाँलाई त मैसँग हो क्या जम्मै रिस उठ्ने।
किन र दिदी?
खै कुन चाहिँले कान भरिदिएको जस्तो छ कि।
ए बा, कसले के भन्यो होला त है?
यो ठाउँमा मान्छे को नै जाति छ र?
त्यस्तै हो दिदी, एक दुई दिन रिसाउँछन् अनि फेरि ठाउँमा आइहाल्छन् नि।
खै हाम्रो उहाँको त भरै छैन। हिजो आज त बोल्दा पनि पैसा तिर्नु पर्ला झैँ अड्नुहुन्छ भने।
ए बा, के भएछ त अशोक दाईलाई? अँ दिदी, एउटा कुरा भनौँ?
अँ भन न।
रिसाएको लोग्ने मान्छेलाई फकाउने भनेको नै राति हो के?
भन्छौ तिमी, सँगै सुत्न नि आउनु पर्यो नि।
दाई बेग्लै सुत्नुहुन्छ हो?
अँ अहिले त उहाँलाई केही मतलबै छैन। बेकारा यस्तो मान्छेसँग बिहे छु रूपा।
बेकारा के अरेछु भन्छ रश्मि?
बेकारा बिहे अरेछु भने नि काइली आमा, रात दिनको टोकोस मात्रै।
थाहा छ थाहा छ, तेरो घरमा के भइरहेछ भन्ने कुरा मलाई थाहा छ। अनि रूपा, यति घिरौँला टिप्न आएकी जुलुमै पारिस् त।
रश्मि दिदी आउनुभयो, यसो कुरा गर्न मन लाएर नि आमा।
अनि घिरौँला टिप्न छोडिस् कि के हो?
होइन, घिरौँला त टिपिसकेँ,
ए त्यसो भए लिएर जा, बजारमा पुऱ्याउन ढिलो भइसक्यो।
बजार नि मै पुऱ्याउन लानु?
अँ आज तैँ जा। अनि सुन त, राम्ररी जोख्नी, फेरि उतै बढी देलास्। अनि पैसा बुझ्न चाहिँ म आउँछु भन्।
हस् रश्मि दिदी, गएँ है त म।
ल ल बहिनी,
अँ रश्मि, त्यो अशोक त तँसँग खुबै रिसाएको रहेछ होइन? तिमीहरूसँगै बोलेको हिँडेको नि देख्दिनँ।
उहाँ मात्रै हो र? आजकल त आमा पनि रिसाउनु भएको छ।
यो सब तैँले पार्लर चलाएको रिस हो के? आफ्नो त देखा कुरो भन्ने बानी छ, कसैले राम्रो मानोस् कि नमानोस्।
मलाई त दिक्क लागिसक्यो भने काइली आमा।
दिक्क मानेर कहाँ हुन्छ? हेर, त छोराकी आमा होस्, यसरी उनीहरूले तेरो व्यवस्था गर्न कहाँ पाउँछ?
अब त्यस्तै गर्छन् त, म के गरौँ काइली आमा?
अब तैँले यही छोराको लागि भए पनि सोच्नुपर्छ।
छोराको लागि त उनीहरूले नि सोच्नु पर्यो नि, मेरो मात्रै हो र?
तैँले पनि यसो भन्छस्। उता चन्द्रकला दिदी, अशोकले पनि बच्चाको वास्ता गर्न छोडिसके, अब बच्चालाई कसले हेर्छ भन् त?
सर बल हल्लियो फल
ल हान्नु।
हेर्नु है सर, सर्ट यस्तै छिर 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 सिट।
यस्तै हुन्छ अर्काको आरिस गरेपछि, बुझ्नुभयो?
आफ्नो गेम त्यस्तो अफ छ, मलाई गाली गर्नुहुन्छ।
मुड नै अफ भएपछि जाबो के
मुड चाहिँ के भएर सर? फेरि केही गडबडी भयो कि?
अरू के हुन्थ्यो, त्यही अफिसको नयाँ फन्डा केही थाहा छैन तपाईँलाई?
ए त्यो एचआर पोलिसीकै कुरा?
अरू के हुन्थ्यो र, नयाँ आर्थिक वर्ष नयाँ प्लानिङ रे।
हुन त मसम्म आइपुगेको छैन सर, तर धेरैले स्यालेरी रिभिजनको कुरा।
तपाईँलाई त्यही चिन्ता छ है? यसपालि टेक्निकल डिपार्टमेन्टमा डाउन साइज गर्ने प्लान छ।
लो हो र सर? मलाई त केही थाहा नै छैन त। कतिजनालाई बिदा गर्ने भयो सर उसो भए?
4 वा 5 टेक्निकल टिममा काम राम्रोसँग बाँडफाँड भएको छैन। 12 जनाको काम 6-7 जनामा मिलाउन सक्छौ भन्दैछन्।
अहिले आएर त्यसो भन्न मिल्छ त? पहिला चाहिँ के हेरेर बसेका थिए अरे?
सोध्नु न तपाईँको प्रिय केबी सरलाई, सारा कम्पनीमा आफ्नै स्वामित्व भएको छ जस्तो बोल्छ।
उनले भनेर मात्र हुन्छ र सर? बोर्डका अरू पनि त छन् नि त्यहाँनिर।
तपाईँलाई एक दिन बोर्डको मिटिङमा राखौँ न, अनि थाहा पाउनुहुन्छ। त्यो केबी बोल्न थालेपछि अरू को बोल्छ र? अरू त उही मुन्टो हल्लायो बस्यो।
तर त्यसरी बिना रिजन स्टाफ कटौती गर्न त कतिको जायज होला सर? फेरि यत्रो अर्गनाइजेसनमा भोलि युनियनको थ्रेट हुँदैन?
मैले भनेकै त्यही हो।
जुनसुकै पार्टीको झन्डा बोक्ने युनियन भए पनि हामी तल आउँछौँ, तपाईँ चिन्ता लिनु पर्दैन भन्छन्।
को को पर्ने भयो त सर बिदाईमा?
खै अहिलेसम्म त भीष्मजीको नाम आएको छ, अरू को को पर्छन् डिसाइड हुन बाँकी छ।
बिचरा टिममा बुढै भए पनि ज्यान दिएर खटेर काम गर्थे। अब त्यस्तो स्टाफ पनि रिटेन नगर्ने भयो अफिसले।
फेरि बोर्डले बन्दुक त मेरै काँधमा राखेर चलाउने हो, स्टाफलाई अगाडि राखेर फायर गर्नु पर्यो भए थाहा हुन्थ्यो कति गाह्रो काम छ यो।
छोडिदिउँ सर टाउको दुखाउन, सकिन्छ भने एउटा डिसेन्ट बिदाई कार्यक्रम राखिदिउँ। त्यति हो सर हामीले गर्न सक्ने। यस सर, यो गेम त मैले जितेँ।
पुरै कुरामा अलमलाएर जित्नु भयो नि।
अब के गर्ने त सर, जसरी भयो नि आखिर जित त जित्नै हो नि।
ठिक छ, अब अर्को एक गेम खेलौँ न त। यो स्नुकर नखेलेको नि धेरै भयो, हातै बसिरहेको छैन।
भइहाल्छ नि सर। भाइ नयाँ फ्रेम सेट गरिदेऊ।
यसपालि त चस्मै लाएर खेल्छु, भएन यसरी।
सरको डाउन भएको गेम त उता स्टोपिया पुगेपछि इम्प्रुभ होला।
बिलियार्डको खुब कल्चर छ भन्ने सुनेको छु, तर अब कन्फरेन्स एक्जिबिसनको बिच समय के मिल्ला र? ल सटाउनुहोस्।
हुन त यताबाट पार्टनर पनि खेल्न जान्ने लान पाएको भए एउटा कुरा हुन्थ्यो। अब सर उपासनालाई लान कोसिस गरिरहनु भएको छ।
के को कोसिस हुनु, भनिसकी जान मिल्दैन भनेर।
ए सरको गेममा फोकस नहुनुको पछाडिको कारण त यो पो रहेछ।
नगर नि तपाईँ,
मैले अस्ति भनेको थिएँ नि, यस्तो कुरामा त्यो उपासनाको भर नगरे नै हुन्छ सर भनेर।
चक्दिनु त। क्यारियर वाइज पनि ग्रोथ होस् भनेर अपर्च्युनिटी दिन खोजेको मैले।
अब जाने भइदिया भए त अझ राम्रो चिनजानको अपर्च्युनिटी पनि हुन्थ्यो त सर।
भइदिया भए गरिदिया भए के के हुन्थ्यो हुन्थ्यो।
ए सर, तर अब त्यस्तो कुरामा झन्झट मानेर बस्न पनि भएन। फर्किएर आएर बिहे गर्नेवाला नै थिएँ, त्यस्तो बेलामा खासै रमाइलो।
होइन, त्यही भएर मैले अर्कै डिसिजन लिन सोचिसकेँ।
भनेपछि अर्को कसलाई लाने सोच्नुभयो त सर?
अफिसियल भएपछि बनाउला, तर अहिलेले यति बुझ्नुहोस्, मेरो आफ्नो सबै निड पुरा गर्न सक्ने मान्छे मैले छानेको छु।
अब प्रश्न स्तम्भको पालो। गत हप्ताको प्रश्नमा मैसरी सुनाखरी नाटकमा सबैभन्दा धेरै प्रभाव पारेको दुईजना पात्रको नाम पठाउनुहुने श्रोता साथीहरूबाट गोला प्रथा गर्दा विजेता बन्नुभएको छ नीलकण्ठ नगरपालिका 2 धादिङका हरिराम नेपाल र आमचोक गाउँपालिका 6 देवन्टार भोजपुरकी कुमारी मगर। अब आउने हप्ताको लागि प्रश्न छ, जुनीमाया र सुकमानले 16 वर्षमै बिहे गरेर दुःख पाइरहेका छन्। अब भन्नुहोस्, उनीहरूले मागी विवाह गरेका हुन् कि भागी विवाह? विजेतालाई हामी रिचार्ज कार्ड, मैसरी सुनाखरीको टी सर्ट अनि जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार दिनेछौँ। जवाब पठाउँदा तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा पनि रेकर्ड गराउन सक्नुहुन्छ। अन्त्यमा एउटा अर्को जानकारी, किशोर किशोरीमाथि कुनै समस्या परेको छ, सल्लाह सुझाव चाहिएको छ भने बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म बाल हेल्पलाइनमा फोन गर्नुहोला। फोन नम्बर 1098। मैसरी सुनाखरीको अर्को अङ्क लिएर आइतबार आजकै समयमा आउनेछौँ।